यतिकै लगानी गरे हुँदैन कि मान्छेले लगानी गरेर हामी कुरेर बसिरहेछौँ अहिले। राज्यले भनेको कुराहरू पुरा हुनुपर्छ। तथ्याङ्कले चाहिँ 1,16,000 रुम, होटल रुमहरू नेपालमा उपलब्ध छ। 2019को तुलनामा हामी 96% रिकभरी गरेका छौँ। म दावाको साथ भन्छु, हाम्रो एयरपोर्ट चलाइदिने, बाटोघाटो सुधार गर्ने हो भने डबल हुन्छ एक वर्षभित्रमा। हाम्रो हवाई फेयरहरू एकदम आकाशिया छ। काठमाडौँबाट दिल्ली जाने फ्लाइटहरू 60, 65, 70 हजार भन्न थालिया छ। त्यो जस्टिफाइड हो त?
नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी आइपुगेका छौँ र तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको भए तपाईँलाई सबै कुरा थाहा छ। तर आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हामी छोटो जानकारी गराइहाल्छौँ। विशेष गरी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँगको भलाकुसारी आजको यो कार्यक्रममा हामीले राख्दै आएका छौँ। र यसै गरी पछिल्लो समय पर्यटकको आगमन बिस्तारै थोरै बढेको तर लक्ष्य अनुरूप नपुगेको भन्ने कुराहरू आइराखेका छन् भने यतातर्फ ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ यतिखेर पनि होटलहरूले ऋण नतिरिराखेको भन्ने समाचारहरू पनि आइराखेका छन्। यसबीचमा पर्यटन उद्योगसँग सम्बन्धित विषय लिएर आजको यो कार्यक्रममा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ होटल एसोसिएसन अफ नेपालका अध्यक्ष विनायक शाह। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
हस्, नमस्ते।
सुरुवातमा चाहिँ पछिल्लो समय जारी भएको अध्यादेशको विषयबाटै उठान गर्छु मैले। सरकारले अहिले चाहिँ यो अध्यादेश मार्फत राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा चाहिँ होटल क्षेत्रलाई वर्गीकरण गरेको छ। अब यसले फाइदा गर्छ या गर्दैन वा हामीले गरिरहेको माग पुरा भयो या भएन?
यसमा हामीले केही वर्षदेखि यो विषय सरकारसँग उठान गरिराखेको विषय हो। अब अहिलेसम्म औद्योगिक व्यवसाय ऐन 2076ले के भन्थ्यो भन्दाखेरि अब उद्योग त हो हाम्रो पर्यटन, हाम्रो होटल, तर सेवामूलक उद्योग, सेवामूलक उद्योगको जुन क्याटेगोरी हुन्छ, सेवा भने त अब पल्लो घरको तरकारी पसल पनि सेवै हो, अब एउटा सानो मोटरसाइकल वर्कसप पनि सेवै हो नि। जबकि होटेलमा चाहिँ नि अब खरबौँको लगानी भइसकेको छ, अब लाखौँ मान्छेले काम गर्छन् भनेको यो स्तरको जसले कन्ट्रिब्युट गरेको छ इकोनोमीलाई, अब यसमा हाम्रो चाहिँ उद्योगको सरह मान्यता हुनुपर्छ भन्ने हाम्रो माग रहिआएको थियो। अब यसपालिको जुन अध्यादेश आछ अहिले, अब प्रमाणीकरण भएर पनि आइसकेको छ, त्यसमा चाहिँ अब अनुसूचीमा चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग भनेर वर्गीकृत गरिएको छ। यसमा पक्कै पनि अब काम गर्नेहरूको, अब यो क्षेत्रमा काम गर्नेहरूको सरकारले गर्ने हामीलाई व्यवहार, अब ब्याङ्ककी वित्तीय संस्थाहरूले गर्ने व्यवहारमा चाहिँ पहिलाको भन्दा मूलभूत रूपमा नै अब हामीलाई हामीपट्टि बढी अब लचक भएर बढी अब के गर्न सकिन्छ उद्योगको रूपमा चाहिँ स्वरूप एउटा देखिएको छ। यसमा हुन त अझ पनि अब त्यो राजपत्रमा नआइकन के हो भन्ने कुरा प्रश्न हुँदैन, राजपत्रमा आउला, तर यति चाहिँ जानकारी हामीसँग छ अहिले।
अब यसले चाहिँ भनेपछि कस्तो किसिमको फाइदाहरू चाहिँ पुर्याउँछ जस्तो भन्दाखेरि?
अब यसमा के छ भने करका कुराहरू हुन्छ, अब हाम्रो जुन सञ्चालन गर्ने कुराहरू हुन्छ नि, हाम्रो व्यवसाय सञ्चालन गर्ने कुराहरू, अब त्यहाँ सरकारी जग्गाहरू लिजमा लिने कुराहरूमा चाहिँ नि अब त्यो उद्योग हुने बित्तिकै त्यसमा थप पहिला हामीले पाइआभन्दा थप कुराहरू हुन्छ। अब धेरै होटलको दृष्टिकोण अब माग के रहन्छ भन्दाखेरि बिजुलीकै कुरा गरौँ, बिजुली त हामी धेरै खपत गर्नुपर्छ, होटलहरूले गर्छन् होइन। त्यो बिजुली खपतमा चाहिँ योभन्दा अगाडि चाहिँ नि जसरी एउटा गृहस्थले जति पैसा तिर्थ्यो, अब त्यो भनेको 14, 15, 16 रुपियाँ हुन्थ्यो युनिटको, त्यो हामीले होटलले पनि त्यति नै तिर्नु पर्थ्यो, त्यसमा कुनै पनि सुविधा थिएन। तर जबकि हामी त केही कुराहरू त्यसलाई भ्यालु एड गर्छौँ नि त, इकोनोमीलाई कन्ट्रिब्युट गर्छौँ, रोजगारी दिन्छौँ भन्ने दृष्टिकोणले अब उद्योगले चाहिँ त्यसलाई 6-7 रुपियाँमा पाउने, हामीले चाहिँ कमसेकम 14, 15, 16 रुपियाँ तिर्नुपर्ने अलिकति न्यायोचित थिएन। अब त्यतिर पनि यसले हेर्छ कि भन्ने डिटेल हेर्न अझ बाँकी नै छ, त्यसले हेरिदिन्छ भन्ने चाहिँ हामीले विचार गरेका छौँ।
भनेपछि केही छुटहरू चाहिँ सरकारबाट पाउन सक्ने सम्भावना यसले देखाउँछ।
अब छुटभन्दा पनि अब एक ओरो हुन्छ, छुट मात्रै होइन, हाम्रो कन्ट्रिब्युसनको योगदान हो नि त्यो त। अहिले हामीले कसरी हेर्नुपर्छ भनेको नेपाली होटलहरू अब एकपछि अर्को नयाँ नयाँ होटलहरू आएको छ, त्यत्रो लगानी छ, त्यत्रो रोजगारी गरेको छ।
कन्ट्रिब्युसन चाहिँ के हो त यो हाम्रो इकोनोमीलाई, त्यसले रोजगारीमा के हो र सरकारको राजस्वमा के हो, विदेशी मुद्रा आर्जनमा के हो, हाम्रो नेसनल जिडिपीमा के योगदान छ भन्ने कुराहरू महत्त्व हो नि त। छुट भन्ने कुराहरू यतिकै दिने होइन नि त, माग्दैमा दिने कुरो पनि भएन। त्यसमा हामीले कसरी हेर्नुपर्छ भने अन्तर्राष्ट्रिय पर्यटकहरू नेपाल आउँदाखेरि उहाँहरूले जति खर्च गर्नुहुन्छ, खर्च गरेको अनुपातमा त सेवा सुविधा पक्कै खोजिन्छ। हामी कम्पिटेटिभ भएनौँ। जस्तो बिजुलीमा केही राहत भयो, सरकारले करमा केही छुट दियो, अब हामीलाई गर्ने व्यवहारमा केही राहत भयो भने हाम्रो लागत छ नि, हामीले हाम्रा ग्राहकलाई दिने लागत त केही मात्रामा घट्छ नि त। त्यो हामीले नाफा कमाउनलाई भने होइन है, हाम्रो कम्पिटिसनको हिसाबले भने। त्यो गर्दाखेरि नेपालमा उहाँहरूले खर्च गर्ने अनुपातमा सेवा सुविधा पाउँदाखेरि नेपाल आउने भए, होइन भने त नेपाली किन आउनु पर्यो त? उहाँहरूले खर्च गरेको अनुपात $100 खर्च गरेर $100को उनीहरूले भ्यालु पाएनन् भने हामी छिमेकका मुलुक छ, थाइल्यान्ड छ, मलेसिया छ, जस्तो एग्रेसिभली आइरहेको मुलुकमा गए नगएर नेपाल किन आउने भन्ने कुरो आउँछ नि त। हो, त्यस कारणले हाम्रो योगदानलाई कदर गरेको हिसाबमा हेर्नुपर्छ यसलाई चाहिँ। यो छुटको भने त त्यसरी हेर्ने हो।
ओके, अब पछिल्लो समय कोभिडभन्दा अगाडि चाहिँ निकै समस्या थियो, कोभिडको अन्तरालको बिचमा होटल व्यवसायहरू पनि बन्द भयो। कोभिड पछाडि चाहिँ केही व्यवसायहरू चाहिँ फेरि पुरानै लयमा आइपुगेको भनेर चाहिँ भनेको छ भने केही उद्योग कल कारखानाहरू अझै पनि 50% को पनि हाराहारीको क्षमतामा चाहिँ चलिरहेका छैनन् भन्ने कुराहरू आइराखेको छ। यसबिचमा होटल व्यवसायको अवस्था कस्तो छ?
अहिले जुन कोभिडको अवस्थाबाट अगाडि आएको अवस्था हो होइन, कोभिडमा त हामी शून्य प्रायको अवस्थामा थियौँ। किन नेपालको मात्रै होइन, कोभिडले त संसारभरिलाई ग्रस्त पारेर एक ठाउँबाट अर्को ठाउँमा, अब छिमेकमा त हामी हिँडडुल गर्नु थिएनौँ भने अब बाहिरबाट आउने त्यो कुरै भएन। त्यो हिसाबमा हामी शून्यको अवस्थाबाट आजको दिनमा आइपुगेका छौँ। यसपालिको तथ्याङ्क हेर्नुहुन्छ भने 2019 भनेको कोभिडभन्दा अगाडिको अवस्थामा हामीले नेपालमा 11,97,000 पर्यटक भित्रेको थियो बाई एयर। यसपालि 2024मा चाहिँ 11,47,000 पर्यटक भित्रिएको छ भनेको 2019को तुलनामा हामी 96% रिकभरी गरेका छौँ। त्यो निश्चय पनि एउटा सन्तोषको विषय हो। भनेको हामी मोटामोटी रूपमा कोभिडको अगाडिको स्थितिमा फर्केका छौँ, नर्मलाइज भएको अवस्था हो, पक्कै पनि सुखद कुरा हो। अब हामीले गौर गर्नुपर्ने कुरा के भन्दाखेरि त्यो 2019 भनेको आजभन्दा 4-5 वर्ष अगाडि, 5 वर्ष अगाडिको कुरामा चाहिँ जुन होटेलहरू प्रोजेक्ट लाइनमा थिए, बन्ने तर्खरमा थिए, त्यो किन बनिरहेको थियो भन्दाखेरि हामी 2020लाई भिजिट नेपाल इयर घोषणा गरिरहेको थियौँ। हामीले दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्टहरू काठमाडौँको एक्सपान्सन गरिरहेको थियौँ, सुधार गरिरहेको थियौँ र भैरहवा र पोखराको बनिरहेको थियो। पोखरा जाने बाटो, चितवन जाने बाटो र लुम्बिनी जाने बाटो जुन चाहिँ नि पर्यटकीय हिसाबले एकदम देशको महत्त्वपूर्ण डेस्टिनेसन जाने बाटोहरूमा चाहिँ स्तर उन्नति कोही 4 लेनमा कोही 6 लेनमा भइरहेको थियो। अब सरकारले पनि हामीलाई के भनेको थियो भने बढीभन्दा बढी होटल चाहिएको छ, ब्याङ्कको ऋणहरू पनि सहुलियतपूर्ण थियो। अनि अब हामी चिन र भारतको बिचमा छौँ होइन। अब चिन र भारतको बिचमा अब त्यहाँ एकदम फास्टेस्ट ग्रोइङ इकोनोमीका नागरिकहरू झन्डै 2500 करोड मान्छेहरू आफ्नो देशभन्दा बाहिर घुम्न निस्किन्छन्, त्यसको केही प्रतिशत नेपाल आउँदाखेरि पुग्छ हामीलाई। त्यो मानेमा हामीले एकपछि अब लगानीकर्ताले एकपछि अर्को ठुल्ठुला होटलहरू योजना भए त्यो अगाडि बढ्यो। तर कोभिड आयो, कोभिड आइसकेपछि अब स्थिति त असामान्य हुँदै गयो। तैपनि अब के हुन्छ भने एकचोटि लगानी गरिसकेपछि रोकिँदैन होइन। त्यो हाम्रो सरकारी प्रयोग देखिन्छ नि, अब लगानी एउटा इस्टिमेट फिगर हुन्छ, त्यो बन्दाखेरि डबल तेब्बर चौबर भइसकेको हुन्छ। मेलम्चीकै कुरा हेर्नुहोस् न, त्यो प्राइभेट सेक्टरले त्यस्तो मोल लिँदैन होइन, त्यस्तो रिस्क लिँदैन। त्यस कारणले जे बनाएको कुरा बन्दै गयो। अब स्थिति के हो भने प्राइभेट सेक्टरले आफ्नो काम अगाडि बढ्यो। आज हामीसँग आजको दिनमा हामी 35 लाख पर्यटकलाई हामी सेवा दिन सक्ने क्षमता हाम्रो विकास भइसक्यो, 35 लाख देशैभरि। अस्तिको नेपाल हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्कले पनि 1,42,000 होटल रेस्टुरेन्टहरू सञ्चालनमा छन्, जसमा चाहिँ 10 जनाभन्दा बढी कामदार भएको प्रतिष्ठानहरू कम्पनीहरू सञ्चालनमा छन् भनेर आइसकेको छ। त्यो तथ्याङ्कले चाहिँ 1,16,000 रुम होटल रुमहरू नेपालमा उपलब्ध छ भनेको छ। 22 लाख ग्राहकलाई एकै समयमा देशभरिका रेस्टुरेन्टले क्याटर गर्न सक्ने क्षमता विकास भएको भन्ने तथ्याङ्क सरकारी आइसकेको छ। अब हामीले सिधा हिसाबले हेर्नु पर्दाखेरि हामीसँग 10,000 पर्यटकीय स्तरीय रुम जहाँ चाहिँ नि स्वच्छ सफा, अब एयर कन्डिसन भएको, अब तातो चिसो पानी हुने कोठाहरू खोज्छ नि नर्मली। पर्यटकीय स्तरीय भनेपछि 10,000 रुम भयो भने 365 दिन इन्टु 10,000 भन्दाखेरि 35-36 लाख त सहजै हुने भयो। त्यो त एकदम सानो सानो एउटा 1% मात्रै हो हाम्रो क्षमताको। अब हाम्रो चाहिँ 35 लाखले हामी सेवा दिन सक्ने भइसक्यौँ होइन। तर अब 2024को फिगर के भन्छ त? 1,11,47,000 भन्छ। भनेको त्यो त एक तिहाई मात्रै हो नि त। कुनै पनि व्यवसाय क्षमताको एक तिहाई चल्दाखेरि त ब्रेक इभनै हुँदैन नि। ब्रेक इभन हुनलाई 40% चाहिन्छ। भनेको हाम्रो आपूर्ति स्थिति एकदम मजबुत भएर गयो, डिमान्ड स्थिति अहिले बढ्न सकेन। अब एयरपोर्ट चलेन। अब काठमाडौँ एयरपोर्ट अहिले मुख्य सिजनमा 10 घन्टा रोकिएको छ, बन्द भएको छ। अब भैरहवा फाटाफुट्ट चलेको छ, राम्रोसँग चल्न सकेको छैन। दुई चारवटा फ्लाइट मात्रै फाटाफुट्ट, त्यो पनि रेगुलर छैन। अब पाेखरा त छोएकै छैन। यसमा जियो पोलिटिकल कुराहरू होला, प्राविधिक कुराहरू होला, बनिसकेपछि चल्नु त पऱ्यो नि। अब हवाईको त्यो कुरा छ। अनि फेरि के छ, हामीलाई युरोपियन युनियनले नेपाली एयरलाइन्सहरूलाई कालो सूचीमा हालिरहेको छ, त्यसले पनि समस्या थपेको छ। अब बाई रोड पनि इन्डियनहरू त आउँछन्, केही चाइनिजहरू बाई रोड पनि आउने छ होइन। तर अब हाम्रो काठमाडौँबाट पाेखरा जाने 200 किलोमिटरको बाटो हो, हामीलाई पुरा गर्नलाई 10 घन्टादेखि 12 घन्टा लाग्छ। तपाईँ हामी एउटा बिदा मनाउन परिवार लिएर घुम्न जाने मान्छेहरू भनौँ न, बाहिरबाट आउनु पनि त्यही प्रयोजन हुन्छ। उहाँहरू घुम्न आउँदाखेरि 10 घन्टा 12 घन्टा ट्राफिक जाममा धुलो धुवामा को आउँछ भन्नुहोस् न। अब त्यो अवस्था आज पनि त छ नि। त्यो 3 वर्षमा कम्प्लिट गर्ने भनेको बाटो आज 6 वर्ष भइसक्यो, सिद्धिएको छैन, 30% सिद्धिएको छ। चितवन जाने बाटो केही मात्रामा इम्प्रुभ भयो अहिले मुगलिङ र नारायणघाटको बाटो राम्रो भएको छ। त्यहाँबाट पर जानु पऱ्यो, लुम्बिनी जानु पऱ्यो। लुम्बिनी भनेको मेजर टुरिस्ट डेस्टिनेसन, कसरी जाने भन्नु न। अब भनेको सरकारी स्तरबाट पूर्वाधार विकासमा जुन गतिमा काम भइरहेछ नि, ज्यादै स्लो छ है। त्यसले गर्दाखेरि हामीले पाउने जुन उपलब्धि हो नि त, हाम्रो लगानीको प्रतिफल राज्यले, अर्थतन्त्रले, हामी लगानीकर्ताले पाइरहेको अवस्था छैन नि अहिले त। यसमा सुधार हुनुपर्छ भन्ने जोरदार आवाज चलि नै रहेछ, तर कहिले हुन्छ नोबडी नोज। अब कहिले पाेखराको बाटो कहिले कम्प्लिट हुन्छ कसैले भन्छ त? हामीले भन्दैन। हाम्रो त के हुनु पर्थ्यो भने प्रोजेक्ट हो नि त्यो त। अब काम गरे मान्छेले स्याबासी भन्नु पऱ्यो, पुरस्कार गर्नु पऱ्यो, काम नगर्ने मान्छेलाई त्यो कन्टिन्यू गर्नु भएन नि त। हो त्यो अवस्था हो कि अहिले चाहिँ राम्रो होइन, हाम्रोले मात्रै रसगस गरे अवस्था हो। भनेको हामीलाई पूर्वाधार हो, आजको समस्या भनेको हाम्रो पूर्वाधार हो। पूर्वाधार दिनुहुन्छ भने हामी 30-35 लाख पर्यटकलाई सहजै रूपमा हामीले त्यो उहाँहरूले खोजेको अन्तर्राष्ट्रिय स्तरका मापदण्ड अनुसारका जुन सेवा सुविधा छन् हामी सहजै दिन सक्छौँ।
भनेपछि फ्युचरलाई प्रेडिक्ट नगरिकन इन्भेस्टमेन्ट भयो कि?
इन्भेस्टमेन्ट त मैले भनिसकेँ नि त, इन्भेस्टमेन्ट भने त जोखिम उठाउने कुरा हो। जब हामी चाइना र भारतको बिचमा छौँ, अहिले नगरी कहिले गर्ने भन्नुहोस् न। अब नेपालले गरेन भने त थाइल्यान्डले गर्छ नि त, मलेसियाले गर्छ नि त, नेपालले किन आउनु पऱ्यो त? जब हामीसँग पूर्वाधारै छैन, होटलै छैन, किन आउँछ भन्नुहोस् न। उनीहरूले खोजेको तपाईँ सिधै हाम्रो सिधा हिसाबले भनौँ न, हामी विदेशीको कुरा बढी सुन्छौँ। विदेशी अन्तर्राष्ट्रिय ब्रान्डहरू एकपछि अर्को लाइन बसेर आइरहेछन् त, आउँछन् त। नेपालमा फाइदा नहुने भए आउँछन् भन्नु तपाईँ आफै भन्नुहोस् न। जसको चाहिँ 6,000 8,000 अन्तर्राष्ट्रिय संसारभरिमा 8,000 6,000 8,000 होटल चलाउँछन् त्यो ब्रान्डले, त्यो ब्रान्ड नेपालमा लाइन बसेर किन आउँछ त भन्नुहोस् त? फाइदा नहुने भए फाइदा देखेर त आयो नि। हामी चाहिँ भारत र चिनको बिचमा छौँ हो। अब त्यो छ, तर अब हामीले दिनुपर्ने सरकारी पूर्वाधार भनौँ नै कुरा गरौँ न, पूर्वाधार मात्रै बनाइदिए त हामीले गरिहाल्छौँ नि। त्यो सरकारले बाटोघाटो एयरपोर्ट चलाइदिए पुग्छ नि त। एयरपोर्ट त बनिसकेको छ त। अरबौँको लगानीमा पाेखरा एयरपोर्ट बन्यो, भैरहवा एयरपोर्ट बन्यो, अनि घाममा सुकाएर राख्नु त भएन त होइन। अब त्यो त तपाईँ हामी सबैले देख्ने कुरा हो नि त। तपाईँ हामी त गर्दैनौँ। सानो हजारको 1000 2000 रुपियाँ लगानी गरेर काम त त्यो हामी सुकाएर राख्दैनौँ भने अब एयरपोर्ट अरबको एयरपोर्ट घाममा सुकाएर राख्नु त भएन त। भने एकाउन्टेबल को त? प्रधानमन्त्रीको लेभलले अब हाम्रो भैरहवा जोड्ने लुम्बिनी जोड्ने बाटो एक महिनामा गर्नुहोस् होइन भने कारवाही गर्छु भन्नुभयो होइन प्रधानमन्त्रीले, एक महिना त भयो त। हो, अकाउन्टेबिलिटी हो नि त होइन। सरकार राज्यले भनेको कुराहरू पुरा हुनुपर्छ, त्यो सबैले पुरा हुनुपर्छ। तपाईँ हामी व्यक्तिले पनि गर्नुपर्छ त्यो कुरा। हाम्रो इमेजको कुरा छ, हाम्रो मान प्रतिष्ठाको कुरा हुन्छ। बोलेपछि पुग्नु पऱ्यो नि त। यहाँ त बोलिन्छ पुग्दैन कि हो, that is the problem. अनि हामी हाम्रो गल्ती के त भन्नुहोस् त, हामी लगानी गर्ने मान्छेहरू खरबौँ लगानी गरेर बसेर बाटो कहिले बन्ला, एयरपोर्ट कहिले चल्ला भनेर कुरेर बस्नुपर्ने अवस्था हो त। भनेको लगानीको स्थिति, अब तपाईँ मेरो लगानीले भन्नुहोस् न, लगानीको स्थिति यो अवस्थाको निश्चितता भन्ने कुरा के हो त, कहिले बन्छ भन्ने नोबडी नोज भन्नुहोस् न। That is the problem.
भनेपछि पर्यटन व्यवसाय अहिले पनि अप्ठ्यारै स्थितिमा छ।
मैले भने नि अप्ठ्यारो माने अप्ठ्यारो छ हेर्नुहोस् होइन, सुधार भएको छ नभए होइन। 2019को तुलनाको हाराहारीमा हामी आइसक्यौँ। अब अप्ठ्यारो त खोल्नु पऱ्यो नि त, गाँठो पऱ्यो गाँठो खोल्यो भने त तपाईँ पाेखरा एयरपोर्ट चलाइदिनुहोस्, चार्टर फ्लाइट चलाउनुहोस्। अहिले सेड्युल फ्लाइटमा अब कमर्सियल फ्लाइटहरू सुरु सुरुमा अलि मान्छेले अन्तर्राष्ट्रिय फ्लाइटहरूलाई गाह्रो होला, चार्टर फ्लाइट त आउँछ त। पाेखरा भन्ने त्यस्तो रमणीय ठाउँमा चार्टर फ्लाइट चलाउनुहोस्। भैरवामा लुम्बिनीको छेउको एयरपोर्ट, अब लुम्बिनीको भन्नुहोस् न बुद्ध जन्मेको ठाउँ, अब त्यही कुरा मक्का मदिना भयो भने 22-24 करोड मान्छे पुग्छन् तीर्थयात्रीहरू। अब बेथलेहेम जेरुसलममा 22-24 करोड मान्छे पुग्छन्, हामी कहाँ कति आउँछ त? हामी कहाँ 2-4 लाख मात्रै आउँछन्। चलाउनु पऱ्यो नि त, इच्छा शक्ति खै भने हामी काम गर्ने, तपाईँ हामी काम गरेर लागेपछि त हुन्छ त होइन। त्यो चार्टर फ्लाइट मात्रै ल्याउँदाखेरि पनि फ्लाइट चल्यो भने त आइहाल्यो नि त। आज हाम्रो 11,47,000को जुन तथ्याङ्क भनिरहेको छौँ, म दावाको साथ भन्छु हाम्रो एयरपोर्ट चलाइदिने बाटोघाटो सुधार गर्ने हो भने डबल हुन्छ एक वर्षभित्रमा, 21को 22 हुन्छ भने सजिलै, 11को 22 हुन्छ सजिलै। त्योतिर त हामी कसिनु पर्यो हो, सबैलाई थाहा छ काम गर्नुपर्छ त, गर्ने कसले त भने। आज अब मैले सुन्दैछु आज हाम्रो पर्यटन मन्त्री लगायत हाम्रो काङ्ग्रेस सभापतिज्यूको मिटिङ गर्दै हुनुहुन्छ, उहाँहरूको मन्त्रीज्यूहरूको कामको लेखाजोखा हो, यस्तो कुराहरू अगाडि आउनु पर्यो, नभए काम हुनु पर्यो भने अलि ढिलो भएकै हाम्रो समस्या त्यहाँ हो।
जस्तो अब यो अवस्थाले हेर्दाखेरि त अब जुन इन्भेस्टमेन्ट गरेका थिए ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गरेका थिए, अब यो अकुपेन्सीले चाहिँ ऋण तिर्न सक्ने क्षमता पनि कमजोर भयो भन्ने कुराहरू पनि आइराखेका छन्। भनेपछि होटलहरू पनि अब यतापट्टि आफ्नो लगानीका हिसाबले अलिक समस्यामै देखिए।
होटलले ठुलो ठुला जसले लगानी गर्छ नि उसको बिजनेस प्लान त भइहाल्छ। होटल अब सुरु सुरुमा कुनै पनि होटलहरू एकैचोटि नाफामा आउने, उसले त्यो रिस्क बेयर गर्ने भन्ने कुराहरू हुन्छ, त्यो पक्कै पनि होइन। त्यो अनुसारको अब त्यो प्लान चाहिँ गरे हुन्छ। अब हामीले सिधै के भन्नु पऱ्यो भने जब मेरो बिजनेस क्षमताको एक तिहाई मात्रै छ भने अब त्यो ऋण तिर्न पनि गाह्रो होला, तर अब आफूले गरेको कमिटमेन्ट हो नि त, ऋण तिर्दैन भन्ने पाउँदैन हेर्नुहोस् होइन। अब त्यो हामीले बेला बेला आवाज सुने आउँछौँ, ऋण तिर्दैन यहाँ गर्ने नाराबाजी त्यस्तो हामी होटलले गर्दैनौँ, हामी ऋण तिर्छौँ। सरकारसँग हाम्रो एउटै भनाइ के भन्दाखेरि हाम्रो चाहिँ अलिकति यो मौद्रिक नीतिले जस्तो हाम्रो निर्माण व्यवसायहरूलाई जुन समस्या छ, हामीलाई पनि त्यो समस्या त्योभन्दा कम छैन हेर्नुहोस्। त्यो त सरकार जानकार छ त, कति पर्यटक आउँछ, त्यहाँ आम्दानी कति छ, त्यो जानी जानी नतिर्या हो कि अब समस्याले अब त्यो परिबन्ध समस्याले नतिर्या भन्ने कुरा सरकारलाई थाहा छ, राष्ट्र ब्याङ्कलाई थाहा छ नि त। हो त्यो अलिकति नीतिगत कुराहरू चाहियो हामीलाई त। अब रिसेड्युलिङ गर्ने कुराहरू, ब्याङ्कले अलिकति मोहलत दिने कुराहरू त हाम्रो अलि होटलहरूले पाइरहेको छैन, जस्तो कोभिडको बेलामा पाइन्थ्यो। यसपालिको मौद्रिक नीतिले चाहिँ अब अस्ति पुस मसान्तसम्म निर्माण व्यवसायहरूलाई त अब त्यो अब तिर्न नसक्नेलाई त केही राहत थियो नि त। हो त्यस्तो अवस्था हामीले पनि अब ब्याङ्कहरूसँग त पर्सनल रिलेसन हुन्छ हेर्नुहोस्, कति ब्याङ्कले मेला होला कतिले नमेला होला, तर ब्ल्याङ्केट सरकारको एउटा मौद्रिक नीति अथवा वित्तीय नीतिमा यस्तो कुरा आइदिएको भए अझ सहज हुन्छ। हामी टिक्नु परेको छ, बनिएको छ नि एयरपोर्ट त, बाटोघाटो त अलिक बनिरहेछ त, त्यो सिद्धिएपछि त आजको अवस्थाभन्दा त धेरै सुधार त भइहाल्छ नि, त्यो भन्ने अपेक्षा हो।
ओके,
अहिले जसले तिर्न सकेका छैन, जस्तो भैरवाका साथीहरूले एकदम गाह्रो छ, त्यहाँका कति त लिलाममा आइसकेका छ, कालो सूचीमा आइसकेका छ, त्यो अवस्था ल्याउनु भएन।
ओके,
एकचोटि बन्द भइसकेपछि अब लगानीकर्ता त अब केही समय गाह्रो हुन्छ, तर उसले त आफ्नो ठाउँलाई त उसले विकास गरिहाल्छ नि। एक्जाम्पल हामी तपाईँ हाम्रो सामान्य छ, हाम्रो जनयुद्धको उत्कर्षमा हाम्रो काठमाडौँका Blue Star hotel, Sherpa hotel, Narayani hotel त बन्द भएको छ त।
ओहो,
अनि ती होटलले आज त्यो होटल त होटल हरायो, त्यो गहना होटल थियो कि देशको त्यो बेलामा, गहना होटलहरू बन्द भए, लगानीकर्ताको पैसा त डुबेको छ नि हेर्नुहोस्, उनीहरूले त त्यसलाई कमर्सियल कम्प्लेक्स गरेर झन् राम्रो गरिरह होलान्, होटल त हरायो नि।
होटलप्रतिको जनविश्वास, बाहिरबाट हेर्ने जुन हाम्रो क्लायन्टहरूले ओ त्यहाँ नेपालमा त के रहेछ भन्ने त्यो विश्वास त हरायो नि। हामीसँग काम गर्ने मान्छेहरू पलायन भए त त्यो राज्यले खोजे त्यस्तो त होइन होला पक्कै पनि। भनेको नीतिगत कुराहरू समीक्षा हुनु पर्यो। आजको दिनमा भन्नुहोस् न, जसरी कोभिड अगाडिको जसरी चलिरहेको छ आज पनि त्यसरी चलिरहेछ। तपाईँलाई अब सुन्दाखेरि रमाइलो पनि लाग्ला, आश्चर्य पनि लाग्ला। हाम्रो पर्यटन नीति, पर्यटन हाम्रो पर्यटन ऐन भनौँ न, पर्यटन ऐन चाहिँ 2035 को पर्यटन ऐनबाट हामी गभर्न छौँ आज, जुन कि 46 वर्ष अगाडि यो अब पर्वतारोहण अथवा ट्रेकिङ अथवा राफ्टिङ भन्ने कुरा परिकल्पनाका भाव हुन्छ र हामी त्यसमै छौँ आज।
ओके।
भनेको हामी कहाँनिर के छ भन्ने कुरा मैले धेरै कुरा गर्नु पर्दैन होला, किनभने जसरी हेर्नु पर्यो पर्यटनलाई भाषणमा भन्ने अब त्यो नाराबाजी भन्ने कुरा ठिक छ, हाम्रो देशको खम्बा हो नि पर्यटन हो, IT हो र जलविद्युत भने जस्तै त्यो अनुसारको व्यवहार, त्यो अनुसारको कमिटमेन्ट पनि चाहिएको छ कि अहिले। हाम्रो हिजो भर्खर हामीले चाहिँ हाम्रो होटल सङ्घ नेपालको स्थापना दिवस हिजो माघ 2 गते, अनि त्यसलाई चाहिँ हामीले एउटा हाम्रो वार्षिक साधारण सभा र हामी सत्कार दिवसको रूपमा मनाउँछौँ। अनि त्यसमा हामी के गर्छौँ भनेको यो मैले जुन कुराहरू भनेको छु, मैले हिजोकै कुरा आज पनि भनिरहेको छु। म आज अध्यक्ष, हाम्रो 2024मा एक वर्षमा हाम्रो के के हाम्रो उपलब्धि भयो, के के चुनौती थिए, गाह्रा अप्ठ्यारा के थिए र 2025 अब आउँदा दिनमा हामीले के गर्छौँ, हाम्रो भावी योजना के भन्ने कुराहरू हामीले हिजो प्रस्तुत गरेका छौँ। मन्त्रीज्यू पनि हुनुहुन्थ्यो हाम्रो पर्यटन मन्त्री, अनि त्यही कुरा मैले तपाईँलाई भनिरहेको छु। त्यो यही कुराहरू उठाएको छ कि हाम्रो समय क्षमता विकास भइसकेको छ, लगानी भइसकेको छ, हामीलाई पूर्वाधार भयो भने यो क्षेत्रले धेरै आर्थिक समृद्धिमा धेरै योगदान दिन सक्छ भन्ने निष्कर्ष हो हिजोको।
ओके। ओके, अब अन्तिम अन्तिमतिर हामी आइपुग्यौँ। अब एसोसिएसनले चाहिँ खास सरकार मार्फत खोजिरहेको विषयहरू के के हुन्?
मैले त भनि नै सकेँ होइन, मलाई पूर्वाधार दिनुहोस् न, मलाई अब हामीलाई चाहियो ग्राहक चाहियो, पर्यटक चाहियो।
एक पूर्वाधार, नीतिमा परिवर्तन।
तपाईँ नेपाल आउन चाहने पर्यटकहरू कसरी आइरहेछन्, समस्या के छ भन्ने कुरा सरकारले हेरिदिनु पर्यो। अहिलेको अवस्थामा तपाईँ हामी सबैले देखेकै कुरा हो, अहिले 10 घन्टा काठमाडौँ एयरपोर्ट बन्द भएपछि हाम्रो हवाई फेयरहरू एकदम आकाशिया छ मूल्यमा।
हो।
काठमाडौँबाट दिल्ली जाने फ्लाइटहरू 60, 65, 70 हजार भन्न थालिया छ। त्यो जस्टिफाइड हो त? कुनै पर्यटक अब भारतीय पर्यटकहरू त्यहाँबाट ब्याङ्कक जानु पऱ्यो भने 19-20 हजारमा जान्छन्, काठमाडौँ आउनु पऱ्यो भने 70 हजार तिरेर त आउँछन् त, आउँदैनन् नि।
हो, हो।
हो, कहाँनिर बाधा व्यवधान छ भनेको मलाई अब चाइना र इन्डियाको बिचमा हामी छौँ, हाम्रो नेपाली हामी होटेल छौँ, पर्यटन व्यवसायी छौँ, हामीलाई ग्राहक चाहियो, ग्राहक ल्याउने बन्दोबस्त मिलाइदिनुहोस्, काठमाडौँ एयरपोर्ट चाँडै सिधाउनुहोस्, पोखरा चलाइदिनुहोस्, भैरहवा चलाइदिनुहोस्, बाटोघाटो बनाइदिनुहोस्, यतिकै हाम्रो डबल त यतिकै गरिदिन्छौँ भने सहजै, यतिकै लगानी गरे हुँदैन कि मान्छे लगानी गरेर हामी कुरेर बसिरहेछौँ अहिले। भनेको हाम्रो क्षमताको उपयोग नभएपछि के हो त? त्यो सबैलाई सबैको पीडा हो। ब्याङ्कको लगानी भएको छ, देशले पाउनु प्रतिफलहरू पाइरहेको छैन, हाम्रो योगा हाम्रो यङ भाइ बहिनीहरू सबै विदेश गइरहनु भएको छ, नेपालमा काम नगरेर त होला नि होइन।
हो।
अब हाम्रो होटल पुरा सञ्चालन गर्न दिनुहोस्, हाम्रो म्यान पावर त यतिकै खपत भइहाल्छ नि। हामीले धेरै काम हुन्छ होटलमा, हेर्नुहोस् होइन, हामी 24 घन्टा चलाउँछौँ। एउटा काम गर्ने व्यक्तिले हाम्रो फ्रन्ट अफिसमा बस्ने व्यक्ति 3जना चाहिन्छ क्या हामीलाई।
ओके।
हामी 8 घन्टाको सिफ्ट हुन्छ नेपालमा र हामी 24 घन्टा चलाउनुपर्छ भनेको एउटै काम गर्ने मान्छे 3जना चाहिन्छ हामीलाई, एउटा मात्रै होइन 3जना होटलमा चाहिने हरेक पोजिसनमा भने हाम्रो त्यत्रो मान्छे चाहिन्छ हामीलाई। तर हामीसँग कामै छैन त अनि के गर्ने भन्नुहोस् अहिले। त्यो कुराहरू नबुझ्या कसैले पनि होइन। त्यो अब अगाडि कसरी जाने भन्ने कुराहरू राष्ट्रिय कार्यनीति, राष्ट्रिय प्रण र राष्ट्रिय योजनाहरू चाहियो। जस्तो सरकारले पर्यटन दशक भनेर घोषणा गरेको छ अहिले। पहिला पहिला 2023 2025, 2023 2032 भनेको थियो योभन्दा पूर्ववर्ती सरकारले। अहिलेको सरकार अहिलेको नयाँ मन्त्रीजी आएपछि 2025 त्यसलाई अलिक परिमार्जन गरेर 2025 2034 भनेर घोषणा भएको छ। हो, त्यो यो त हामीलाई एउटा अवसर हो नि त। हामीले भनेको कुराहरू समस्या कहाँ छ के छ सूक्ष्म ढङ्गले समीक्षा गरौँ। राष्ट्रिय नीति, राष्ट्रिय कार्यनीति, त्यसलाई अब कार्यक्रम साथ अब हाम्रो तिनै तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय निकाय, हामी निजी क्षेत्र, अब अहिले त डोनर एजेन्सीको पनि रोल हुन्छ, कसले के गर्ने भन्ने कुरा पहिचान गरौँ, पूर्वाधार विकास गरौँ। गाह्रो छ त भने गरिदिनु त पऱ्यो नि कसैले, यो कुराहरू हो।
हस्, thank you so much.
हस्, thank you.
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.